त्यो पार्ट चाहिँ भोइस अफ नेपालले देखाइदियो क्या हामीलाई चाहिँ। अब मेरो सम्पूर्ण परिवार, दार्जिलिङ सबैको सपना चाहिँ अब भोइस अफ नेपालले पुरा गरिदिनु भयो जस्तो लाग्छ। अझै म त लक्की भएँ किनभने म दुईजना कोचेस अनि एडभाइजर्सको है, मैले प्रमोद सर चाहिँ मलाई एकदमै मनपर्ने उहाँको गायकी, अनि उहाँ चाहिँ ठिक्कै हाम्रो सोनु निगमको जस्तै फ्लेभर आउने जस्तो क्या अब हुन्छ नि, त्यस्तै त्यस्तै लाग्ने क्या मलाई चाहिँ।
हो।
मैले सानो हुँदा स्कुलमा धेरै कम्पिटिसन, 10 वर्षकोदेखि मैले मेरो म्युजिकल यात्रा सुरु गरेको, अनि ब्याटलमा म पनि आउट नै भइसकेको नि त।
गजमेर दाइसँग परेपछि ऊ पनि ब्याटलमा ऊ पनि स्टिल भएर अध्यक्ष भयो। मसँग पनि परिदिनु न, म त स्टिल पनि बाँकी रहेन कि मेरो लागि त झन् म त आउटै भएँ होइन। अनि सो अब हाम्रो आदरणीय राजेश राई दाइले चाहिँ त्यस्तरी स्ट्याटस हालिँदा म एकदमै खुसी छु। छिन छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया तिमीलाई हो, बाँधन माया मलाई अँगालो न, नगए टाढा मलाई सम्हालन।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु छोएर बर पिपलु।
नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज म के छ नेपालको स्टुडियोमा दुईजना गेस्टलाई लिएर उपस्थित भइसकेको छु। निकै लोकप्रिय गायिका भोइस अफ नेपाल सिजन 3 सम्म पुग्न सफल भनौँ, अझ भनौँ नकआउटसम्म पुग्न सफल लोकप्रिय गायिका आज हामीसँग हुनुहुन्छ मेलिना मैनाली, त्यसै गरी सुरक्षा सेन्चुरी। आउनु सासुको विशेष कुराकानी यहाँहरूमा आज स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much.
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
कतिको फ्रेन्डसिप छ यहाँहरू दुईजनामा चाहिँ?
फ्रेन्डसिप त अब हामी त्यस्तो युजुअली चाहिँ हामी भेट्ने गर्दैन है, किनभने म अपार्टमेन्टमा बस्छु, बोइजकै अपार्टमेन्टमा, ऊ अनि अलग्गै बस्छ। तर पनि अब थोरै दिनको चिनाजानामा पनि एकदम राम्रो छ।
कतिको कुराहरू सेयरिङ हुन्छ मेलिना, केही हुन्छ त्यस्तो? तपाईँभन्दा अलिकति सिनियर हो एजमा?
हजुर
सिनियर हुनुहुन्छ। अब गीत सङ्गीतकै बारेमा होइन, अब आगामी आउने दिनहरू बारेमा हिजोको कुराहरू, अब यस्ता गीत सङ्गीतकै बारेमा कुराहरू भइरहेको छ।
अब भोइस अफ नेपाल सिजन 3 मा तपाईँहरू आउनुभयो, ब्लाइन्ड राउन्ड ब्याटल हुँदाहुँदै नकआउटसम्म पुग्न सफल हुनुभयो, यति धेरै दर्शकहरूले माया गरिदिनु भयो। अहिले तपाईँहरूको नाम सँगसँगै यहाँहरूको पहिचान छुट्टै भइसकेको छ, आफै एउटा राम्रो गायिकाको रूपमा स्थापित पनि भइसक्नु भएको छ। मेलिनाबाट जान्न चाहन्छु, भोइस अफ नेपालको जर्नीलाई कसरी स्मरण गर्नुहुन्छ?
भोइस अफ नेपाल एउटा यस्तो प्लेटफर्म हो होइन, त्यहाँ चाहिँ अब हामी एकचोटि स्टेज चढ्दाखेरि हजारौँ दर्शक श्रोता देश विदेश लेखेर जहाँबाट पनि हामीलाई नोटिस हुने ठाउँ हो भोइस अफ नेपाल होइन। अनि यति धेरै माया र दर्शक श्रोताहरूको सपोर्ट हौसला पाउनुमा चाहिँ म भोइस अफ नेपाललाई चाहिँ एउटा क्रेडिट दिन चाहन्छु होइन। यति धेरै माया सपोर्टहरू पाइयो, हौसलाहरू पाइयो, चिनिदिनु भयो, माया गरिदिनु भयो नि त। अनि र गीत सङ्गीतको बारेमा धेरै कुराहरू जानकारी, एउटा एक्सपिरियन्स लिन पाइयो। त्यसरी म एउटा चाहिँ राम्रो तरिकाले हेर्छु।
सुरक्षालाई पनि मैले यही क्वेसन दोहोऱ्याउन चाहेँ।
हजुर, भोइस अफ नेपाल चाहिँ अब एकदमै अनफर्गेटेबल है मोमेन्ट हाम्रो लाइफको चाहिँ। अब किनभने उहाँहरूले अब हामीले सानैदेखि बोकेको सपना होइन, म्युजिक इन्डस्ट्रीमा केही गर्छु भन्ने त्यो पार्ट चाहिँ भोइस अफ नेपालले देखाइदियो क्या हामीलाई चाहिँ। अब मेरो सम्पूर्ण परिवार, दार्जिलिङ सबैको सपना चाहिँ अब भोइस अफ नेपालले पुरा गरिदिनु भयो जस्तो लाग्छ। धेरै कुराहरू सिक्न सकेँ, एउटा यत्रो स्टेज हो होइन। अब हामी हुनु चाहिँ इन्डियामा बस्छ होइन, तर एउटा हामीलाई अब त्यत्रो टाढोबाट पनि एउटा प्लेटफर्म प्रोभाइड गरिदिनु भयो।
हो,
अनि यतिजना अब सारा संसारमा छरिनु भएको नेपालीवासीहरूले हामीलाई यति माया दिनुभयो, त्यो चाहिँ अब सबै credit goes to Voice of Nepal.
कतिको दर्शकको चाहिँ कतिको माया पाउनुभयो भोइस अफ नेपालमा आइसकेपछि? तपाईँहरूले जुन पर्फर्म गर्नुभयो नि, यति धेरै माया गरिदिनु भएको छ नि, त्यो माया चाहिँ कसरी सेयर गर्न चाहनुहुन्छ दर्शकहरू समक्ष?
एकदमै खुसी लाग्छ।
हुन त अब हिजोको मेलिनालाई पनि गीतै गाउन मन थियो, आजको मेलिनालाई पनि गीतै गाउन मन छ होइन, तर हिजोभन्दा अझै धेरै अझै धेरै माया गरिदिनु भयो। ब्लाइन्ड अडिसनको नि, त्यो ब्लाइन्ड अडिसनमा गाउँदाखेरि नि मलाई धेरै नोटिस गरिदिनु भएको थियो र सेकेन्ड ब्याटल राउन्डमा गाएको म तिमीलाई माया गर्छु, त्यो त झनै यति धेरै माया गरिदिनु भयो टिकटकदेखि लिएर होइन, सेयर गर्ने कुराहरूमा, कमेन्ट गर्ने कुराहरूमा, धेरै ठाउँमा चाहिँ एकदमै धेरै माया पाएँ। अनि झन् नकआउटहरू बाहिर जाँदा पनि मलाई हार्दा पनि मलाई जिते जस्तो महसुस भइरहेछ कि अब त्यो हुन्छ नि एउटा कमेन्ट तिम्रो राम्रो छ, तिमीले यता हारेको जिन्दगीको अब अरू यात्रामा तिमीले सफलता पाएको हो, तिमीले केही गुमायो अब तिमीले झन् धेरै पाउँछौ, तिमीले यसलाई अझै कन्टिन्यू गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ होइन। यस्तो राम्रो राम्रो एकदम दिलै टच हुने गरेको कमेन्टहरू आएपछि चाहिँ म एकदमै खुसी छु।
पक्कै पनि तपाईँलाई अब सुरक्षाजीलाई धेरै दर्शकहरू र धेरै कोच भनौँ, धेरै एकदमै म्युजिक इन्डस्ट्रीको राम्रो व्यक्तिहरूले पनि लाइभ राउन्डसम्म हेर्ने चाहना थियो र डिजर्भिङ तपाईँ पनि हुनुहुन्थ्यो, तर नकआउटमा चाहिँ बाट चाहिँ तपाईँ अगाडि बढ्न सक्नु भएन।
हजुर हजुर।
त्यो मोमेन्टलाई चाहिँ कसरी सम्झनुहुन्छ, के थियो अलिकति सुनाउन?
त्यो मोमेन्ट चाहिँ अब दुःख त लाग्छ है, यसरी अब भोइस अफ नेपालको जर्नी यसरी नकआउटमा नै टुङ्गिँदाखेरि है। तर खुसी पनि छु किनभने यति धेरै मैले अब आफ्नो डिजिटलदेखि ब्लाइन्ड, ब्लाइन्डदेखि ब्याटल होइन, ब्याटलदेखि नकआउट, यसरी तिनपल्ट भोइसको स्टेजमा चढ्नु पाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मेरो लागि चाहिँ होइन। अनि धेरै कुराहरू पनि सिक्नु पाएँ। अझै म त लक्की भएँ किनभने म दुई दुईजना कोचेस अनि एडभाइजर्सको है मैले धेरै कुराहरू सिक्नु पाएँ। आफूलाई अब एउटा कोचबाट मैले यो कुरा सिक्नु पाएँ भनेपछि अर्को कोचबाट अर्को कुरा होइन।
के चाहिँ सिक्न पाउनुभयो त?
हजुर, अब हजुर, अब धेरै राम्रो कुराहरू अब प्रनाउन्सिएसनदेखि लिएर होइन, शब्द उच्चारणदेखि लिएर यसरी गाउनुपर्छ।
के कस्तो चाहिँ सिक्न पाउनुभयो यता एउटा एउटा?
अब हाम्रो जस्तै प्रमोद शर्मा, प्रमोद सरले धेरै राम्रो कुराहरू सिकाउनु भयो। अनि भानु सर एडभाइजर एकदमै राम्रो हुनुहुन्छ उहाँ।
भानुभक्त ढकाल।
हजुर, अनि त्यहाँबाट ब्याटलसम्म मैले धेरै कुरा सिक्नु पाएँ उहाँहरूबाट। अनि फेरि स्टिल भएर नकआउटमा र तृष्णा म्याम अनि आशिष सरबाट पनि धेरै कुराहरू सिकेँ। अनि भोइस अफ नेपालको जर्नी मात्रै टुङ्गिएको हो होइन हाम्रो चाहिँ, तर अब रियल म्युजिक जर्नी चाहिँ अब स्टार्ट हुँदैछ जस्तो लाग्दैछ। अझै हामीले मेहनत गर्नुपर्छ, अझै हामीले यो कुरालाई सच्याउनुपर्छ भन्ने चाहिँ हौसला पाएँ अझै जस्तो लाग्छ।
जस्तो मेलिना र सुरक्षाले दुवैजनाले प्रमोद खरेल गायक होइन कोचलाई नै चुज गर्नुको कारण चाहिँ के थियो?
के भन्छ अब प्रमोद सर चाहिँ अब खास गरी हाम्रो मम्मीले होइन, मम्मीले चाहिँ प्रमोद सरको यो भोइस अफ नेपाल पहिल्यैदेखि हेरिरहनुहुन्थ्यो क्या। अनि त गीत त गाउँछस्, तँलाई कहिले टिभीमा देख्न पाइँदैन, यसरी चाहिँ कहिले आउने भन्नुहुन्थ्यो कि मम्मीले।
मम्मीले।
अनि त्यसो भन्दाखेरि चाहिँ अनि मम्मीले चाहिँ भोइस अफ नेपाल पनि भन्नुहुन्थ्यो क्या, प्रमोद सरको कार्यक्रम कहिले आउँछ भन्नुहुन्थ्यो क्या।
ए
अनि त्यसो भन्दाखेरि चाहिँ अब मम्मी कसलाई गर्ने त भन्दा अब झापाको प्रमोद सर हो, राम्रो लाग्छ मलाई, उसकोमै जानु भन्नुहुन्थ्यो कि मम्मीले। अनि मेरो दिदीले पनि ठ्याक्कै स्टेजमा को को गर्ने भन्दाखेरि चाहिँ प्रमोद सरकै नाम लिइन् त अन्ताले पनि।
ए
अनि त्यो हुँदाखेरि चाहिँ मैले पनि प्रमोद सरकोमै जाने निर्णय गरेँ।
भनेपछि तपाईँको इच्छा सँगसँगै तपाईँको मम्मीको पनि चाहना, त्यही भएर तपाईँले प्रमोद खरेललाई चुज गर्नुभयो।
हजुर।
अनि सुरक्षाले चाहिँ?
हजुर, मेरो पनि अब भोइस अफ नेपाल सिजन 1 देखि नै मैले अब हेरेको होइन। प्रमोद सर चाहिँ मलाई एकदमै मनपर्ने उहाँको गायकी, अनि उहाँ चाहिँ ठिक्कै हाम्रो सोनु निगमको जस्तै फ्लेभर आउने जस्तो क्या अब हुन्छ नि, त्यस्तै त्यस्तै लाग्ने क्या मलाई प्रमोद सर।
हो।
अनि उहाँको जस्तै अब आमाको एकदमै फेभरेट, मेरो चाहिँ बहिनीको फेभरेट क्या प्रमोद सर। तिमी गयो भने चाहिँ प्रमोद सरकोमै जानु भन्ने कुरा गर्थेँ क्या। अनि मलाई पनि एकदमै मनपर्ने। अन्त जुन प्रकारको प्रमोद सरको एकदम त्यो हम्बल पर्सनालिटी होइन, एकदमै डाउन टु अर्थ। अनि उहाँकोमा जाँदा चाहिँ म अझै अब आफूलाई धेरै कुरामा इम्प्रुभ गर्नु सक्छु कि जस्तो भन्ने फिलिङ पनि आउने क्या। अनि चाहिँ मलाई त्यही भएर चाहिँ म प्रमोद सरकोमा गएको।
धेरैको चाहना त्यहाँ कम्पिटिसनमा गइसकेपछि चाहिँ धेरै चाहिँ प्रमोद खरेल सिङ्गरलाई चाहिँ अलिकति चुज गरिरहेको चाहिँ बढी कि देखिरहेको चाहिँ हामीले पनि देख्छौँ।
हजुर
ओके, अब आफ्नो तपाईँहरूको आफ्नो सिङ्गिङको यात्रा सुरु पनि भइसकेको छ। तपाईँहरूलाई दुवैजनालाई अब आउने दिनको शुभकामना पनि छ।
Thank you.
अलिकति मलाई गीत सुन्न मन लाग्यो। ब्लाइन्ड राउन्डमा तपाईँहरूले गीत गाउनुभएको थियो नि, तपाईँहरू दुवैजनाले एउटा एउटा गीत गाइदिनुहोस् न। तपाईँहरूले सुरुवातीमा पहिलो गीत गाउनुभएको बेलाको।
तपाईँको
हजुर, मैले ब्लाइन्ड राउन्डमा चाहिँ हाम्रो मलाई एकदमै मनपर्ने सिङ्गर कमल खत्री सरको गीत गाएको थिएँ है। अनि त्यो गीतले पनि मैले धेरै नै माया पाएको थिएँ। अनि त्यही गीतै म दर्शकवृन्दलाई सुनाउन चाहन्छु।
ओके सर,
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हो हो हो। Thank you.
कति मिठो स्वर है मेलिना, सुनौँ एकदमै सुनिरहँ जस्तो लाग्ने।
एकदमै एकदमै आनन्दले फिल गरेर होइन, मिठो
त्यही माथि अब लोकप्रिय गायक कमल खत्रीका हरेक सिर्जनाहरू भनौँ, हरेक गीतहरू त्यत्तिकै उत्कृष्ट छन्, त्यत्तिकै दर्शकहरूले मन पराइदिनु भएको छ। अब मेलिनाको स्वरबाट मिठो
हुन्छ। मैले चाहिँ ब्लाइन्ड अडिसनमा लौ है माया भन्ने गीत गाएको थिएँ, त्यही गाउँछु है त। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। हर रातमा हर दिनमा, हर रातमा हर दिनमा तिम्रो याद आउँछ, किन होला यसरी, लौ है माया सुटुकै आउनु है। Thank you.
Voice पनि मिठो मेलिनाको होइन, अब त गायकीको हिसाबमा पनि कस्तो मिठो, अलिकति डिफ्रेन्स लाग्दैन सुरक्षालाई?
हजुर, एकदमै हजुर, टोन उसको हजुर एकदमै डिफ्रेन्ट छ।
अलिक भोइसको क्वालिटी भनौँ, टोन चाहिँ अलिकति डिफ्रेन्स है। जस्तो तपाईँहरूको एज पनि धेरै भएको छैन होइन, र यो उमेरमा यहाँसम्म भनौँ होइन चिनिन सफल पनि हुनुभएको छ।
हजुर हजुर।
स्वर पनि एकदमै निरन्तर लगनशीलता धेरै पनि चाहिन्छ कि सङ्गीतमा। अलिकति म सुरक्षाबाट सोध्न चाहन्छु, गीत सङ्गीतमा लाग्ने सोच कसरी बनाउनु भयो, कतिको मेहनत चाहिँदो रहेछ एउटा गायक बन्नका लागि, गायिका बन्नको लागि?
मैले धेरै नै स्ट्रगल गरेको छु है। मेरो यो इन्फ्लुएन्स चाहिँ मैले मेरो बाबा काकाहरू पनि धेरै गाउनुहुने गर्थ्यो अनि उहाँहरूबाट नै यो इन्फ्लुएन्स भएको। अनि मैले सानो हुँदा स्कुलमा धेरै कम्पिटिसन्स, 10 वर्षकोदेखि मैले मेरो म्युजिकल यात्रा सुरु गरेको। अनि स्कुलले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि बिचमा चाहिँ मैले आफ्टर मैले 10 पास आउट गरिसकेर चाहिँ मेरो पढाइमा पनि अलिक राम्रो हुनुको कारण चाहिँ मैले साइन्स लिएर पढेँ होइन। तर साइन्सबाट चाहिँ मैले ड्रप आउट गरेँ म्युजिकलाई चाहिँ। अब मैले म्युजिकलाई ग्याप गरेँ। अब एकाडेमिक्समा नै केही नहुने रहेछ हुन्छ नि, अब त्यस्तो अब एउटा पर्टिकुलर गुरु हुनुहुन्थेन अनि केही नहुने रहेछ भनेर चाहिँ मैले उसमा अब एकाडेमिक्समा नै गर्छु भनेर भनेको थिएँ। अनि ठिक्कै मेरो काकाले चाहिँ अब यति राम्रो स्वर छ तिम्रो होइन, उहाँको नाम अनुप रामुदा हुनुहुन्छ। अनि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ अब एकदमै ख्याति कमाउनु भएको हुनुहुन्छ, उहाँले तिमीलाई सपोर्ट गर्नुहुन्छ, तिमीलाई भेटाइदिन्छु भन्नुभयो। अनि ठिक्कै उहाँसँग भेटाइदिनु भयो। उहाँ चाहिँ रूपेश रसाइली भन्छ। उहाँको चाहिँ अब मैले सानैदेखि कामहरू सुन्दा चाहिँ मलाई एकदमै गर्ने इच्छा थियो।
चाहिँ महेश सेवा दादाको गीतहरू गर्नुभएको, अनि उहाँसँग ठिक्कै भेटाइदिनु भयो। अनि मलाई उहाँले फेरि त्यो म्युजिकल जर्नीलाई चाहिँ कन्टिन्यू गराइदिनु भयो अनि यहाँसम्म पुगाउनु नै उहाँको हात छ। एकदमै सपोर्ट गर्नुहुन्थ्यो। उहाँको आफ्नै स्टुडियो छ अनि स्टुडियोमा हामीलाई अब हुन्छ त्यस्तो होइन, धेरै स्ट्रगलहरू गर्नुपर्छ। अनि फिनेन्सियल क्राइसिसहरूको कारणले गर्दाखेरि हामीले गीतहरू गर्नु सकेको थिएन, तर कभर सङ्ग्सहरू गरेर नै अब मैले दार्जिलिङमा चाहिँ नाम कमाउनु सकेको थिएँ।
जस दार्जिलिङमा चाहिँ तपाईँलाई राम्रो चिनिन सफल हुनुभएको छ त्यो ठाउँमा चाहिँ।
हजुर हजुर, चिनिनु
सङ्गीत पनि सिक्नुभयो जस्तो उहाँबाट त्यो ठाउँमा?
हजुर, सङ्गीत चाहिँ हजुर मैले उहाँबाट चाहिँ धेरै कुराहरू सिक्नु पाएँ। अनि मेरो गुरु हुनुहुन्छ इन्डियन क्लासिकलमा चाहिँ बर्णाली बासु हुनुहुन्छ, बेङ्गोली हुनुहुन्छ उहाँबाट। अनि वेस्टर्नमा चाहिँ मैले डामियन ड्यानियल सर, उहाँहरूबाट धेरै नै मैले त्यही तिनजनाको गुरु एउटा ट्रेनिङ पाएँ होइन।
ओके
थोरै समयमा नै मैले अब यसरी आफ्नो नाम चाहिँ कमाउन सकेँ जस्तो लाग्छ।
ओके, म एकैछिन आउनेछु। मेलिनालाई सोध्न चाहन्छु, झापामा जन्मिनुभयो होइन, तपाईँ केही समय अगाडि भाइरल पनि हुनुभएको थियो। भाइरल भनौँ, जब यहाँ तपाईँको स्वरको हिसाबमा तपाईँ गीत रेकर्ड गर्नका लागि काठमाडौँ पनि आउनुभएको थियो। अझ भनौँ झापामा धेरै गायक गायिकाहरू हुनुहुन्छ, जस्तो रचना रिमाल त तपाईँहरू एकदमै नजिकको साथी पनि हुनुहुन्छ, सँगसँगै सहेली पनि हुनुहुन्थ्यो। गीत सङ्गीतमा लाग्ने सोच कसरी बनाउनु भयो, कसरी यहाँसम्म आइपुग्नु भयो, कति गाह्रो हुँदो रहेछ?
गीत सङ्गीतमा चाहिँ अब म सानैदेखि होइन, अब जस्तो तोती बोली हुँदैखेरि त्यो लालु पाराले गाउने हुन्छ नि, अब शब्दै नबुझिने तर गाउनु चाहिँ गाउने होइन। अनि त्यसरी बच्चामा चाहिँ गाउँदाखेरि चाहिँ अब बच्चामा त जसले अब अलिकति गाउँदा पनि मिठो भनिहाल्नुहुन्छ नि, अनि तारिफ गर्ने, पैसा दिने, चक्लेटहरू दिने, यस्तो माया गर्ने गर्नुहुन्थ्यो कि। अनि त्यस्तो हुँदाखेरि म जब अलिक ठुली भएँ अनि अब 8-9 कक्षामा पुगेँ, अनि जब चाहिँ स्कुलबाट पनि काहीँ अब त्यस्तो म्युजिकमा कम्पिटिसन भयो, पार्टिसिपेट लिनुपऱ्यो, अब जस्तो हाम्रो झापा जिल्लाभरिमा होइन, अनि स्कुल स्कुल कम्पिटिसन, त्यस्तो कम्पिटिसनहरूमा चाहिँ म जहाँ पनि एउटा न एउटा चिज जितेर ल्याइरहेको हुन्थेँ क्या। अब जस्तो प्रमाणपत्रहरू, खादाहरू, अब हुन्छ नि एउटा हौसलाको कुराहरू, जहाँ पनि एउटा न एउटा पोजिसनमा चाहिँ आइरहेको हुन्थेँ क्या। अब त्यसरी आउँदाखेरि चाहिँ अनि सुरु सुरुमा त अब फ्यामिलीले पनि लाग्नु भन्नुहुन्थ्यो होइन, गर्नु भन्नुहुन्थ्यो, तर पछि फेरि धेरै स्ट्रगल चाहिँदो रहेछ जस्तो लाग्थ्यो। अनि यति अब हामी त यस्तो गर्न सकिँदैन होला भन्ने जस्तो पनि लाग्थ्यो, तर मनमा एउटा इच्छा चाहना हुँदा चाहिँ जे पनि हुँदो रहेछ जस्तो लाग्छ फेरि।
जस्तो रचनाको कुराकानी गरेँ, रचना रिमाल र तपाईँ मिल्ने साथी पनि हुनुहुन्थ्यो है?
हजुर, ऊ चाहिँ अलिकति चोकमा बस्ने, म चाहिँ अलिक भित्र बस्थेँ, गाउँ अलिक भित्र थियो मेरो, 5 मिनट वरपर हो। मलाई चाहिँ थाहा थिएन उसको घर त्यही हो, त्यही हाम्रो स्कुल स्कुल कम्पिटिसन हुँदाखेरि नि ऊ चाहिँ अर्को स्कुल हो, म अर्कै स्कुल हो नि त।
ए
अनि ऊ पनि आएको रहेछ कि कम्पिटिसनमा। त्यति बेला चाहिँ रचना फर्स्ट भएको थियो, म चाहिँ सेकेन्ड भएको थिएँ होइन। अनि मैले घरमा गएँ, अनि होइन त सेकेन्ड भइसक्यो, कसले जित्यो त भने एकजना थियो रचना भन्ने, कस्तो राम्रो गाएको भनेर मैले त पुरा तारिफ गरेको थिएँ।
ए
पछि उसको घर चाहिँ त्यही लक्ष्मी चोकमा त्यहीँ नजिकै रहेछ, थाहा भएन क्या।
ए
अनि पछि पछि अब चोकहरू त आइरहनु पर्थ्यो, अनि भेटघाट हुँदा नि तिमीलाई अस्ति मैले कम्पिटिसनमा देखेको भन्ने कुरा गऱ्यौँ है। अनि उसले चाहिँ मलाई नोटिस गरिरहेको रहेछ पहिल्यैदेखि, अनि मैले चाहिँ उसलाई त्यति राम्ररी याद गरेको थिइनँ। पछि चाहिँ अनि चिनजान भयो हाम्रो चोकमा, अब यस्तै प्रोग्रामहरूमा अब भेटिरहने हुँदाखेरि चाहिँ अब हामीले चिनजान गऱ्यो नि, ए त्यही पो तिम्रो घर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ हामी बिस्तारै बिस्तारै बोल्न थाल्यौँ।
क्लोज हुन, अनि क्लोज पनि हुनुभयो कि त्यस्तै हाई हेलो मात्रै सीमित रह्यो?
हजुर, होइन, अब उसको घर आउने जाने, जे होस् कुराहरू सेयर गर्ने, क्लोज चाहिँ भनौँ न।
जस्तो नेपाल आइडलबाट रचना रिमाल आज यहाँसम्म पुग्नु भएको छ, निकै राम्रो नाम, त्यही माथि उहाँले गाएका गीतहरू धेरै लोकप्रिय पनि छन्। उहाँको लोकप्रियता देखेर चाहिँ यहाँलाई कस्तो लाग्छ? कहिलेकाहीँ डाहा लाग्थ्यो कि म पनि त्यति फेजमा त्यसरी नै पपुलर हुन पाए हुन्थ्यो लाग्थ्यो कहिलेकाहीँ?
एकदमै खुसी। सबैको समय हो होइन, अब ढिलो चाँडो सबैको राम्रो हुन्छ, आफूले चाहिँ कोसिस गरिरहनुपर्छ होइन। म चाहिँ त्यो सोच्छु। अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ, मेरो साथी पनि यति राम्रो छ, यस्तो राम्रो साथीसँग मेरो सङ्गत छ भनेर चाहिँ एकदम गौरव लाग्छ, प्राउड फिल हुन्छ। त्यहीमाथि अब एकै ठाउँबाट हामी दुईजनै राम्रो हुँदाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ।
जस्तो सुरक्षा अब दार्जिलिङमा जन्मिनु भयो, दार्जिलिङमा चाहिँ नेपाली गीत सङ्गीतको माहौल कस्तो छ, कत्तिको माया गर्नुहुन्छ नेपाली गीतलाई, नेपालीहरूलाई?
नेपाली सङ्गीतलाई चाहिँ एक प्रथम मान्यता दिइन्छ दार्जिलिङमा चाहिँ है। अब एकदमै अब यहाँ काठमाडौँमा पनि धेरै दार्जिलिङबाट आउनुभएको आर्टिस्टहरू हुनुहुन्छ, जस्तै गोपाल योन्जन सर, अरुणा लामा, बानिका प्रधान, सबैजना दार्जिलिङबाट, कर्म ग्याल्छेन दादाहरू सबैजना है।
हो, कर्मा, हो,
अनि नेपाली सङ्गीतलाई चाहिँ एकदमै अब सर्वप्रथम नै अब हामी स्टेजतिर चढ्दा पनि फर्स्ट प्रायोरिटी चाहिँ हामी नेपाली सङ्गीतलाई नै दिन्छौँ, किनभने हामी पनि त नेपाली हो, खालि एउटा ठाउँ मात्रै त छुटेको होइन।
नेपाली।
अनि त्यही हो, अब हामीलाई केही गर्नु छ भने चाहिँ हामीलाई काठमाडौँ नै आउनुपर्छ। त्यो चाहिँ एउटा सिटी अफ ड्रिम्स हो हाम्रो लागि चाहिँ काठमाडौँ चाहिँ।
जस्तो अब भोइस अफ नेपाल नकआउटसम्म त पुग्न सफल हुनुभयो, अब चाहिँ अझै सङ्घर्ष छ, अझै चुनौती छ गीत सङ्गीतमा तपाईँहरूको छुट्टै पहिचान बनाउनको लागि।
अझै अब सङ्घर्ष स्टार्ट भयो।
अब दार्जिलिङ फर्किनुहुन्छ कि यतै काठमाडौँ बसेर चाहिँ तपाईँ आफ्नो गायन क्षेत्रमा सङ्घर्ष गर्नुहुन्छ?
अब एउटा प्लेटफर्म चाहिएको थियो अनि त्यो प्लेटफर्म चाहिँ हामीलाई भोइसले प्रोभाइड गर्नुभयो होइन। अब त्यो प्लेटफर्मलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्ने हुन्छ होइन। अनि मैले चाहिँ सोचेको छु अब काठमाडौँमै बसेर सङ्घर्ष गर्छु भनेर, किनभने मेरो परिवारको पनि यही सपना छ।
भनेपछि अब दर्शकको यो खुसीको कुरा पनि हुनसक्छ।
हजुर
सुरक्षाजी काठमाडौँमै बसेर नयाँ नयाँ गीत सङ्गीतहरू दर्शकको समक्ष दिनुहुन्छ, यो पनि खुसीको कुरा हो।
हजुर हजुर
तपाईँको केही समय अगाडि तपाईँ दुवैजनाको केही समयको अन्तरालमा नयाँ नयाँ गीतहरू बजारमा आएको छ जो अहिले चर्चामा छ, त्यो सुनौ न हामी दुवैजनाबाट, तपाईँमा सुनौँ त्यसपछि मेलिनाबाट सुनौला।
हजुर हजुर हुन्छ। यो गीत चाहिँ अब यो गीतको लागि चाहिँ सरोज ओली सरलाई एकदमै thank you भन्न चाहन्छु है। अनि दीपक शर्मा सर अनि दिनेश थापलिया सरलाई, उहाँहरूले मलाई यो अपर्च्युनिटी प्रोभाइड गर्नुभयो। राम्रो मान्छे रिसाउनुहुन्न, हाँसिदेऊ न कान्छा, राम्रो मान्छे रिसाउनुहुन्न, हाँसिदेऊ न कान्छा, एकै फेर हाँसिँदैमा तिम्रो के नै जान्छ, तिम्रो के नै जान्छ, तिम्रो के नै जान्छ, राम्रो मान्छे रिसाउनुहुन्न, हाँसिदेऊ न कान्छा, जुङ्गाको रेखी चट्ट पारी मिलाएको, दौरामा ढाका टोपी कति सुहाएको, राम्रो मान्छे रिसाउनुहुन्न, हाँसिदेऊ न कान्छा।
कस्तो Reality है, राम्रो मान्छे रिसाउनुहुन्न।
Thank you.
अब मेलिनाको भोइस अफ नेपालको एक किसिमको चर्चा, त्यसपछि सँगसँगै अहिले ट्रेनिङ वानमै बस्न सफल भएको कमल खत्री दाईसँगको सहकार्यको भनौँ फिका फिका गीत चाहिँ निकै पपुलर, निकै टिकटकमा पनि निकै लोकप्रिय हुन सफल भएको छ। सो यो गीत सुन्छौँ र कमल खत्री दाईसँग तपाईँ कसरी जोडिन पुग्नुभयो त्यो पनि अलिकति सुन्छौँ, इन्ट्रेस्टिङ।
हुन्छ। छिन छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया तिमीलाई हो। छिन छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया तिमीलाई हो। बाँधन माया मलाई अँगालो न, नगए टाढा मलाई सम्हालन। फिका फिका या फिका लाग्छ मलाई, फिका फिका या फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
निकै दर्शकहरूले रुचाइदिनु भएको छ है मेलिनाको स्वर अनि यो गीत। कमल खत्री दाईसँग चाहिँ कसरी सहकार्य गर्न पुग्नुभयो?
पहिला चाहिँ मेरो फर्स्ट गीत छोटो छ जिन्दगी गीत आउँदाखेरि देखि नै जे होस् इन्डस्ट्रीभित्र चाहिँ धेरैले माया गरिदिनु भएको थियो, कुराहरू गर्नुभएको थियो नि त। अनि यही गीत सुनिसकेपछि चाहिँ कमल सर चाहिँ फेसबुक मार्फत कुरा भयो। अनि कुरा भइसकेपछि ठिक छ, अब पछि त्यति बेला म झापै थिएँ, अनि काठमाडौँ आएपछि कुनै त्यस्तो पऱ्यो भने हामीले काम गर्नुपर्छ जस्तो कुरा गर्नुभएको थियो। अनि मैले हुन्छ भनेको थिएँ। पछि म यता भोइस अफ नेपाल गर्नुभन्दा अगाडि नै गीतको चाहिँ तयारी भइसकेको थियो। अनि ठ्याक्क भोइस अफ नेपालबाट अब जे होस् निस्किन लागेपछि चाहिँ अब गीत रिलिज भयो अनि एकदमै धेरै माया पनि गरिदिनु भयो।
कस्तो लाग्छ अब एउटा छुट्टै पहिचान बन्न सफल भइसक्नु भएको एउटा इस्टाब्लिस गायक हुनुहुन्छ कमल खत्री, सहकार्य पनि गर्नुभयो, पर्सनली कस्तो लाग्यो यहाँलाई?
पर्सनली भन्नुपर्दाखेरि चाहिँ एकदम राम्रो हुनुहुन्छ होइन। अब नयाँ नवगायिकाहरू अब जे होस् स्ट्रगल गरिरहेको तर केही गर्ने इच्छा चाहना भएकोलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्ने खालको हुनुहुन्छ।
जस राम्रो लाग्छ।
एकदमै।
अब अलिकति भोइस अफ नेपाल अन्त्यतिर पनि छौँ हामी, भोइस अफ नेपाल सिजन 3 मा अब अझै बाँकी पनि छ। अझै तपाईँहरूले गाउनुभएको जस्तो बर्पी पलु गीतको कुराकानी गरौँ, मेलिनाले कुन गीत गाउनुभएको थियो, सरी है मैले बिर्सेँ, निकै टिकटकमा पनि धेरै रुचाइदिनु भएको थियो। तपाईँहरूलाई के लाग्छ कसले चाहिँ यसपालि भोइस अफ नेपालको विजेता को बन्ला जस्तो लाग्छ यहाँहरू दुईजनाको मूल्याङ्कन भनौँ एउटा?
अब एकदम डिजर्भिङ छ है सबैजना। अब त्यसै अब सबैको एक एकवटा गुड पोइन्ट्स छ र होइन, एकदमै राम्रो गाउनुहुन्छ, फाइनेस्ट सिङ्गर्सहरू भएर नै यहाँको यो स्टेजमा पुग्नु भएको होइन।
पक्कै पनि।
अनि अब हेर्नुपर्दा चाहिँ अब एकदमै राम्रो लाग्ने चाहिँ किरण है, बिकी परियार दादा, रवि दादा, आर्यन भाइ एकदम राम्रो हुनुहुन्छ उहाँहरू।
विकी दाई हुनुहुन्छ एकदम राम्रो। एकदमै राम्रो राम्रो।
कतिको अनुमान चाहिँ कतिको मिल्दो रहेछ ल भनौँ त, उहाँले चाहिँ जित्न सक्नुहुन्छ भन्ने छ कुनै एकजनाको नाम लिनु पर्दा?
अब धेरै मन पराइएको भनेको हाम्रो किरण गजमेर नै हो होइन।
किरण उहाँ त हिरो नै हुनुहुन्छ अहिले
अनि फेरि ठ्याक्क यस्तो भयो क्या, ऊ पनि किरण गजमेर दाईसँग परेपछि ऊ पनि ब्याटलमा ऊ पनि स्टिल भएर अर्कोतिर गयो, मसँग पनि परेको न, म त स्टिल पनि बाँकी रहेन कि मेरो लागि त झन् म त आउटै भएँ होइन।
ब्याटलमा। म पनि आउट नै भइसकेको नि त,
अनि सो अब सबैलाई टप्दै टप्दै जानुभएको छ, सायद अब उहाँ नै राम्रो हुन्छ कि बा।
भनेपछि किरण गजमेरको वरिपरि कोही पर्नु भएन, आउट
त्यस्तो पनि होइन है, तर अब
भन्न खोजेको अलिकति जे होस् दाबेदार चाहिँ हुनुहुन्छ।
हजुर डिजर्भिङ छ।
जो सुरक्षा र तपाईँहरू दुईजनाकै भनौँ अझ होइन, सुरक्षासँग जब जिउलासँगै गीत आइसकेपछि चाहिँ यहाँहरूको जोडी पनि निकै मन पराइयो, यहाँहरूले गाएको गीत चाहिँ।
हजुर
किन गजमेर चाहिँ यहाँलाई कस्तो लाग्छ? फ्रेन्डसिप पनि अलि राम्रो छ कि जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सपोर्टिभ छ अनि एकदम हम्बल पर्सनालिटी होइन, डाउन टु अर्थ छ, काइन्ड हार्टेड पनि छ, एकदम राम्रो छ। अब हामी अब एज अ ब्याटल अब पर्फर्मर भिडिएको होइन स्टेजमा, तर उसले कहिले पनि अब ब्याटल भनेपछि अब एक सर्ट अफ हुन्छ नि दुश्मन टाइपको भन्छ नि त, तर त्यस्तो खालके कहिले पनि ट्रिट गरेन उसले क्या।
हो।
हामी दुईजना अब एकदम राम्रो गरौँ दुईजना होइन, एकजना चाहिँ स्टिल हुनैपर्छ खालके पर्फर्मेन्स दिउँ भन्ने खालके भयो क्या हामी दुईजना। अनि मेहनत पनि मिलेर गऱ्यौँ, जो इन भए पनि जो आउट भए पनि होइन, ठिकै छ भन्ने टाइपले गऱ्यौँ हामीले चाहिँ।
जस एकदमै सपोर्ट गर्नुभयो, दुवैजना चाहिँ आउनुपर्छ जित्नुपर्छ भन्ने टाइपले भनौँ।
सपोर्टिभ हजुर धेरै नै हजुर हजुर। अनि
मेलिनासँग किरणजीको कस्तो छ?
राम्रो छ। उहाँले अब यो नकआउटमा पनि अब हाम्रो प्र्याक्टिस एकैचोटि हुन्छ नि त, अनि त्यति बेला पनि अब केही मिस्टेक भएको कुरा, केही कमी कमजोरी भएको कुराहरूमा चाहिँ अब यस्तो गर्दा राम्रो हुन्छ भन्ने कुराहरू जे होस् राम्रो हुनुहुन्छ, उहाँ सबैलाई सपोर्ट गर्ने टाइपको हुनुहुन्छ।
जस्तो धेरै कमेन्ट्समा देखेको थिएँ कि जस्तो रियल जोडी देख्न पाएँ भन्ने कुराहरू सुरक्षा र किरणजीको कमेन्टहरू पनि देखाएको थिएँ। दर्शकहरूको यो एक्सपेक्टेसनलाई के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ एउटा माया सम्झिन्छु हामी चाहिँ, यति धेरै माया गर्नुभएको छ हाम्रो अब त्यो एउटा म्युजिकल कपललाई होइन, त्यसको लागि चाहिँ म thank you नै भन्न चाहन्छु होइन। दर्शकहरूले त जे पनि गर्नु पायो नि त होइन, उहाँको माया हो।
भन्न पाइयो, माया हो।
हजुर त्यही।
भविष्यमा तपाईँहरू दुईजनाको गीत आउने सम्भावना कतिको छ?
हजुर धेरै नै छ, अब हाम्रो तयारी पनि चलिरहेको छ। अनि अब हामीलाई यति धेरै माया दिनुभएको छ हाम्रो एउटा म्युजिकल केमिस्ट्रीलाई होइन, त्यो केमिस्ट्रीलाई चाहिँ हामी निरन्तरता दिनेछौँ।
हामी सबैको चाहना किरणजीलाई सम्झिँदै जिउलासँग गीत सुनौ न यहाँको स्वरबाट।
हुन्छ, यो चाहिँ म सबै दर्शकवृन्दलाई डेडिकेट गर्न चाहन्छु है।
ओके।
जनम जनम जिउलासँगै, जनम जनम जिउलासँगै, भाकेर बर पिपलु छोएर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए रबर पिपलु। Thank you.
Wow, मेलिनाजीको पनि ब्याटलमा निकै लोकप्रिय हुन सफल भएको थियो, टिकटकतिर भनौँ भाइरल पनि भएको थियो। ब्याटलको गीत सुन्छौँ हामी पनि।
हुन्छ, यो गीत चाहिँ म तिमीलाई माया गर्छु भन्ने हो, थोरै गाउँछ है त। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
वाउ, तपाईँले नकआउटमा गाउनुभएको गीत निकै टफ, गाह्रो पनि थियो, तर धेरै दर्शकको चाहना र धेरै दर्शकले मन पराई पनि पराइदिनु भयो।
हजुर
तपाईँ आउट भए पनि, जस्तो लोकप्रिय गायक राजेश पाल राई दाइले पनि तपाईँको तारिफ गरेर होइन गीत गाउने चाहना देखाएर पनि तपाईँ हिजोकै कुरा भनौँ स्ट्याटस पनि लेख्नु भएको थियो, त्यो कुरा चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर। मलाई एकदमै खुसी लाग्यो। अब पुरानो गीत सङ्गीत हो होइन, अब आफूले जति नै सिके पनि जति नै ट्राई गरे पनि ती गीतहरू भनेको चाहिँ हामीले रियाज गर्दा गाउने खालका गीतहरू हुन् क्या। अनि यसलाई चाहिँ अब मैले कतिको न्याय दिएर गाउन सक्छु भन्ने डर लागिरहेको थियो। अब भोलि आउट हुँदाखेरि चाहिँ कति कस्तो सुन्छ अनि कस्तो रेस्पोन्स आउने हो भन्ने कुरा चाहिँ मैले सोचिरहेको थिएँ। तर जे होस् बाहिर निस्किँदा पनि धेरै नै राम्रो रेस्पोन्सहरू आयो होइन। बाहिरिँदा पनि धेरै माया गरिदिनु भयो, राम्रो राम्रो रेस्पोन्स प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। अनि हाम्रो आदरणीय राजेश पाल राई दाइले चाहिँ त्यस्तरी स्ट्याटस हालिदिँदा म एकदमै खुसी छु। उहाँले भन्नुभएको छ कि अब गीत पनि अब उहाँले अफर गर्नुभएको छ स्ट्याटस माध्यमबाटै होइन।
पक्कै पनि।
अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो क्या।
सोही गीत गाइदिनुहोस् न आज राजेश पाल राई दाइलाई विशेष सम्झिँदै र उहाँको त्यो अफरलाई स्वीकार्दै।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नै नभन्नुला।
वाउ, अब अर्को नेक्स्ट इन्टरभ्यूमा चाहिँ राजेश दाईसँग गीत गाएको सँगसँगै होइन इन्टरभ्यू दिइरहेको त्यो इन्भाइरोमेन्ट बनोस् होइन। जस्तो अब अलि अन्त्यमा पनि छौँ, मैले धेरै गीत किन गाउन भनिराखेको छु भन्दा यहाँहरूको स्वरबाटै धेरै परिचित हुनुहुन्छ, धेरै दर्शकहरूले यहाँको स्वर, यहाँले गाएको गीतहरू नै धेरै रुचाइदिनु भएको छ।
हजुर हजुर
यहाँको नकआउटमा गाउन सफल हुनुभएको तपाईँको तीन पाते गीत पनि थोरै गाइदिनुहोस् न है।
हुन्छ। तिन पाते डाँडा काटेर, तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर उकालो ओह्रालो देउराली भिरालो, यो मायाले लाउन सतायो हो मलाई, यो मायाले लाउन सतायो। तिन पाते डाँडा काटेर। हजुर,
अन्त्यमा पनि छौँ, तपाईँहरूको आगामी साङ्गीतिक यात्रा सुखद अनि सफल रहोस्, दुवैलाई शुभकामना।
thank you.
अन्त्यमा छौँ, दर्शकहरूलाई चाहिँ यहाँहरू के के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
सर्वप्रथम चाहिँ म के छ नेपाललाई एकदमै thank you भन्न चाहन्छु यहाँ निम्ताउनु भएकोमा, यति मिठो अन्तर्वार्ताको लागि। अनि अनिता म्यामलाई पनि thank you. अनि दर्शकवृन्दलाई चाहिँ एकदमै अब जति नै thank you भने पनि थाक्दिनँ है, किनभने यहाँसम्म पुग्नु नै उहाँहरू कारण उहाँहरूलाई जान्छ श्रेय चाहिँ है, किनभने उहाँहरूको माया अनि सपोर्ट अनि रेस्पोन्स नभएको भए चाहिँ सायदै हामी यहाँ हुन्थेन होला।
ओके।
अनि अब हाम्रो नकआउटसम्म मात्रै भयो भोइसको जर्नी मात्रै टुङ्गिएको, अब हाम्रो एक्चुअल म्युजिकल जर्नी चाहिँ अब स्टार्ट हुँदैछ र यसरी नै तपाईँको माया र सपोर्ट सधैँ रहिरहोस् है। अनि आगामी दिनहरूमा हामी धेरै राम्रो राम्रो गीतहरू लिएर आउनेछु। अनि त्यही हो, यस्तै माया अनि support, keep loving, keep supporting.
मेलिना के भन्न चाहनुहुन्छ?
म पनि सेम सेम त्यही भन्न चाहन्छु। फर्स्ट अफ अल हजुरलाई thank you so much Anita दिदी। मेरो नाम दिदीको नाम पनि अनिता होइन, अनिता भनेर कस्तो दिदी जस्तै लाग्ने क्या। So thank you so much. अनि दर्शक श्रोताहरूले चाहिँ जित्नेलाई मात्र होइन, एउटा स्टेज बाहिर अब एउटा निराश भएको व्यक्तिलाई पनि हौसला दिने काम चाहिँ दर्शक श्रोताहरूले गरिदिनु भएको छ। अनि दुःख लाग्दैन क्या उहाँहरूको कमेन्ट, उहाँहरूको माया, उहाँहरूको चाहिँ सपोर्ट। जे होस् एउटा अझै मैले केही गर्नुपर्छ, अझै ममा जिम्मेवारी थपेको छ, अब मैले अझै गर्नुपर्छ, दर्शक श्रोताहरूको लागि नयाँ नयाँ कोसेलीहरू ल्याउनुपर्छ, मेहनत गर्नुपर्छ जस्तो लाग्छ। सो सधैँभरि यसरी नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको लागि। मलाई फेरि गीत सुन्न मन लाग्यो। तपाईँहरू दुईजना मिलेर कुनै एउटा गीत गाउन सक्नुहुन्छ? अन्त्यमा जाँदा जाँदै सोही गीत गाउँदै हामी छुट्टिन्छौँ।
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मरु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मरु। मेरो जिन्दगी भरि बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई मेरो मनको कुनामा।
Thank you so much. Thank you.
Thank you.